आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौँ बचतकर्ताहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ बचत गरे। त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ। उहाँलाई चाहिँ त मुद्दै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैन। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ। जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ। तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन।
त्यो त बनेन, संसदीय छानबिन समिति बनेन भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ भने के?
होइन, मैले होइन, अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ। यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो। एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन होला।
होइन, बनेन भने के हुन्छ भने के?
होइन, मैले भने सरकारका माथि त्यति अविश्वास गर्नुहुन्न।
अवरोध यथावत रहन्छ कि खुल्छ?
सरकारले प्रश्न उठिसकेपछि त आफै पनि छानबिन गर्छु भन्नुपर्ने हो नि। त्यसो भएन
भनेपछि आजको बैठक कर्मकाण्डी नै हो त्यसो भए।
सरकारले, मलाई के लाग्छ भने आजको बैठकपछि अब सरकारले चाहिँ त के भनेपछि समिति बनाएर जाँदा हुन्छ भन्ने ठाउँमा सरकार पुग्छ भन्ने मेरो विश्वास हो।